यता हेर्दै है।
राजधानी टोकियोको यो हतारमा घर ल्याउनु पर्नेमा नेतृत्वमा रहेका छन्। यसको एउटै मात्र कारण भनेको चाहिँ चलचित्र हेरिसके पछाडि चलचित्रका नायक र सहसहका फोटो खिच्नको लागि भिड अगाडि पल्सा छ।
यताबाट।
शीर्ष व्यक्तित्वहरूको अभिनय रहेको भएर पनि चलचित्र हास्य प्रधान नै छ। यसले चलचित्र हलमा छिरेका दर्शकलाई सन्तुष्टि दिलाएर हलबाट बाहिर निकाल्छ।
यता आउनु न। ल रेडी।
तिमीहरू दुईजना जा, म खिच्छु है।
यहाँ बस्नु भयो।
थोरै बाहिरको भाग चलचित्र सकिसके पछाडि बाहिरिने दर्शकहरूको सङ्ख्यामा एकजना दर्शक आउँदै हुनुहुन्छ। हामीले अगाडिको भागबाट हेरिरहेका छौँ।
यस्तो भयो क्या, सबै अगाडि भएपछि कसले फोटो खिच्ने भनेको? पछाडि सरौँ न, पछाडि सरौँ न सबै हल्का। त्यहाँ पछाडि सर्दिनु न हल्का।
यो लाइनमा बस्ने, यो लाइनमा
फोटो खिच्न छ भने बिचमा बस्नु के, फोटोग्राफरलाई गाह्रो भइरहेको छ खिच्न।
ल खिचिहाल्यो, खिच्यो।
यता हेरिदिनु दाइ।
यता यता आउन, लाइन यता लाइन बसिरहेको
एमी त
यहाँबाट एकजना जानु न।
सिङ्गल हिटमै रूपमा
नेपाल जाति भेटिन्छ नेपाल जाति भेटिन्छ।
पक्ष त चलचित्र पाका
एकछिन एकछिन ल साथी भयो, एकछिन पाले पाले कुरो गर्ने हो कि।
धेरै मान्छे भयो भने
पनि परेन। अनि यो लाइभ भिडियोलाई रोक्ने प्रक्रियामा छु। हामी सम्पूर्ण चलचित्र हेर्न आएका दर्शकहरू आइराखिराखेका छन्। स्वयं यहाँनिर पनि आइरहेको छ। पत्रकार साथी हुनुहुन्छ रविन्द्र श्रेष्ठ, उहाँले चाहिँ यो सनराइज प्रोडक्सन र विशेषको यात्रामा भिडियोको पोस्टर काट्नु भएको छ। अरू यस्तो पक्षहरू पर्दा चलचित्रको दृश्यहरू, छायाङ्कनहरू केही नौला र अलि रोचक लाग्ने पक्षहरू पनि छन्, जस्तो चलचित्रको अन्तिम भागमा नायिकाको विवाह अर्कैसँग गराउन लागेको समयमा ट्र्याक्टरमा बच्चा आचार्यले कुदाइरहँदाखेरि त्यो ट्र्याक्टरमा नै क्यामेरा उचालेर माथि नै विवाह गराइदिएको, जहाँ गुन्डाहरूले उनको डर भन्ने एउटा हाँसो थियो। त्यो एउटा समग्रमा चलचित्रको एउटा अलि रोचक दृश्य छ, जसले यो चलचित्रमा अन्तिम समयमा दर्शकहरूलाई हाँसो रमाइलो र रोचक छ।
अब 10 मिनट पनि छैन है बाँकी, ढोका टुन्नुपर्छ।
अब एक घन्टा बाँकी छ, किनभने धेरैजना फोटो खिचेर गइसक्नु भएको छ भने थोरै सङ्ख्यामा मात्र फोटो खिच्नको लागि नायक पल शाहसँग पालो कुरेर बसिराख्नु भएको छ। यो लाइभ भिडियो हामी अब यो भिड लामो सङ्ख्यामा छ। हामी यो भिडियोलाई चाहिँ अब यो भिडियोलाई हामी लिनेछौँ। हामी खास जस्तो पनि बोलेको थिएन, मदन पाठकले के बोलेको हामी आवाज आएको छैन भन्नुभएको छ, बोलेकै थिएन, आवाज नआएको।
बाबु दाइ हरिदिँदैछ,
पीडा
दिदी यता हेरिदिनु, हेरिदिनु ल, एकचोटि हेरिदिनु, एकचोटि हेरिदिनु बस।
ठिकै सङ्ख्यामा हुनुहुन्छ। विशेष गरी
ल ओके, ल नेक्स्ट।
धेरै गयो भने क्यामेरा पनि अट्दिनु है, धेरै गयो भने
दिदी यसो हरिदिनु है त्यता पनि।
क्यामेराबाटै फोटो खिच्न भएको छ, आफ्नो मोबाइलमा सेल्फी भिडियोमा
यसो हट न हट एकचोटि।
10, 9,
एउटा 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 अब सबैको सेल्फी।
दाइको मात्र त हान्न नि पाइएन भने।
अन्तिम क्षणहरू
भाइ ल ल भयो, हजुर भयो, ल जानु तपाईँ जानु। ल ल।
आयोजक पक्षका एकजना साथीलाई चलचित्र समग्रमा कस्तो रह्यो, प्रदर्शनको उपस्थिति कस्तो रह्यो भनेर सोध्ने प्रयास गर्छौँ। जोन साइकालजी उहाँ बाहिर निक्लिनु भएको जस्तो छ, नत्र उहाँसँग केही प्रश्न सोध्ने उत्सुकता म बाहिर भर्खरै बाहिर हुनुहुन्छ, बाहिर निक्लिनु भएको छ।
र अब बाहिरिँदैछौँ सबैजना युवा युवती अनि महिला बालबालिकाहरू समेत लिएर आएको साँच्चै रोचक र स्मरणीय रह्यो। यो चलचित्र हेरेर प्रतिक्रिया अनि पल्साको जापान यात्रासम्म सबै लाइभ चलाउनुपर्छ। लाइभ प्रदर्शन गरेको भए नै दर्शकले खिच्ने छ। नाकानो जुन भएको यो हल चाहिँ खाली छ हेर्न सक्नुहुन्छ। अब यहाँ बस्न मिल्दैन भनेर आयोजकका साथीहरूले पल्सालाई बाहिर ल्याएका छन् र यो बाहिर पनि उत्तिकै भिडभाड छन्, भिडभाड गरेर फोटो खिचिराखेका छन्। एकजना साथीले लुटेकै छन् नेपाली के नेपाल पैसा त्यस्तै के के भनेर लेख्नु भएको छ। यो कमेन्ट पढ्न सक्नुहुन्छ, कमेन्ट हामीसँग नरेन्द्र राई हुनुहुन्छ, समेत जानकी जोडिनु भएको छ लाइभमा।
फेरि फेरि आउँदैन, फेरि फेरि आउँदैन।
यो लाइभ चाहिँ अब यो बाहिर अलिक चिसो सिकेको हावा चलेको छ। यो लाइभ हामी छौँ किनभने हामी लामोसँग लिइराखेका छौँ। त्यसै यो लाइभ टुङ्गिएको पनि छ, किनभने त्यस्तो विशेष केही छैन खबर। यो मात्र नायक पल्सा छ अनि
यसमा खिच है। मेरो त एउटा
यसमा हामीलाई साथ दिनुहुने सिटी सधैँ केही बोल्न सक्छ।